जी कृष्ण भट्टराई एउटा राष्ट्रिय चर्चित कलाकार हुनुहुन्छ र उहाँले यो समाजमा जुन खालको योगदान गर्न खोज्नु भएको छ, उहाँको स्पेस पनि फराकिलो भएको जानकारी पनि गराउन चाहन्छु। आज यस सुन्दरदेवी मन्दिर समितिद्वारा महाशिवरात्रिको पावन अवसरमा शिवलिङ्ग लगायतका चाहिँ विभिन्न धार्मिक पुनर्निर्माण भएका विभिन्न संस्था क्षेत्र स्थलहरूको आज उद्घाटन गर्ने र यसलाई शुभारम्भ गर्ने जुन खालको एउटा कार्यक्रम रहेको छ, यस कार्यक्रममा अध्यक्षता गर्नुहुने यसै कालिका नगरपालिका यस सुन्दरदेवि मन्दिरका अध्यक्ष आदरणीय दाजु सामाजिक व्यक्तित्व टीकाराम दवाडीज्यू, यसै गरी यो कार्यक्रममा यहाँ विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका कालिका नगरपालिकाका आदरणीय व्यक्तित्व, कालिका नगरपालिकाका संस्थापक नगर प्रमुख आदरणीय दाजु खोमनारायण श्रेष्ठज्यू, यसै गरी यस गरिमामय कार्यक्रममा यहाँ उपस्थित हुनुभएका यसै कालिका नगरपालिकाका सामाजिक व्यक्तित्व पार्टीका नेता केशव लामाज्यू, यसै गरी पूर्व तथा संस्थापक वडा अध्यक्षज्यू, यसै गरी सम्पूर्ण सदस्यज्यूहरू, यहाँ विशिष्ट व्यक्तित्वहरू, संस्थापक अध्यक्षज्यूहरू, समितिका सम्पूर्ण व्यक्तित्वहरू, यसै कार्यक्रममा झाँकीमा प्रस्तुत हुनुहुने, कलश यात्रामा सहभागी हुनुहुने सम्पूर्ण यहाँ आमा दिदी बहिनीहरू, दाजुभाइहरू सबैमा म कालिका नगरपालिकाको नगर प्रमुख विनोद रेग्मीको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार र चाहिँ यहाँ अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई जय शिव भोले बाबा भन्न पनि चाहन्छु। मैले धेरै लामो कुरा गर्नु छैन। आज हामी धेरै कार्यक्रमहरूमा व्यस्त छौँ, धेरै हाम्रा मठ मन्दिर यस्ता प्रकारका कार्यक्रमहरूमा सहभागी हुनुपर्ने, तर यहाँको जुन खालको उत्साह छ यो अलिकति नयाँ पनको नभइकन विगतकै उत्साहलाई अझ बढी थप उत्साह बनाउँदै यहाँका विभिन्न समितिमा रहनुभएका अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव लगायत समितिका सम्पूर्ण दिदीबहिनीहरू जो सक्रिय भएर यो स्थानलाई, पवित्र स्थानलाई चाहिँ एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा सानो भए पनि यसलाई चाहिँ राम्रो विकास गर्दै जानुभएको छ, आउनुभएको छ, एकदम खुसी लागिरहेको छ। कालिका नगरपालिका एउटा कला संस्कृति सम्वर्धन धार्मिक पर्यटनको पनि एउटा विशेष एउटा फुलबारीको रूपमा रहेको छ। यस फुलबारीको रूपमा रहेको यस क्षेत्रमा अझ बढी यो 7 नम्बर वडाको क्षेत्र त हरेक गुठीहरू चाहिँ गुम्बाहरू, मठ मन्दिरहरू यहाँ वरपर नै थुप्रै हामी पाउँछौँ। थुप्रैको संरक्षणमा नगरपालिकाले पनि थुप्रै लगानीहरू गरेको छ, वडा कार्यालयले पनि थुप्रै लगानी गरेको छ। यसमा चाहिँ तपाईँ समुदायहरूबाट पनि दान चन्दा, दान पुण्यको नाममा धेरै तपाईँहरूले पनि समर्पण गर्नुभएको छ। तपाईँहरूले पैसा मात्रै समर्पण गर्नुभएको छैन, श्रम समर्पण गर्नुभएको छ, मन समर्पण गर्नुभएको छ। जुन खालको त्याग छ, मिलन छ, एकता छ, यो ठाउँबाट अरूले पनि सिक्नुपर्ने गरी यहाँहरूले जसरी सक्रियतापूर्वक काम गर्नुभएको छ, म नगरपालिकाको एउटा अभिभावकको हिसाबले, नगर प्रमुखको हिसाबले म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यस मन्दिर परिसर क्षेत्रलाई अझ बढी व्यवस्थित, संरक्षित, अझ बढी चाहिँ मनमोहक रूपमा बनाउने र हामीले चिताएका कुरा पाउने जुन खालको धेरै प्रकृतिका यहाँ चाहिँ धेरै प्रकारका देवी देवताका मन्दिरहरू छन्, अझ यहाँको संरक्षण गर्ने कुरामा तपाईँले नै निर्वाचित गर्नुभएको कालिका नगरपालिकाको नगर प्रमुख म विनोद रेग्मी, यहाँका स्थानीय चाहिँ जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू हामी सबै लागि पर्नेछौँ भन्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै म यहाँहरूलाई भन्न चाहन्छु कि यहाँ कतिपय विषयहरू छन्, बजेटले गर्नुपर्ने कामहरू बजेट लिएर गरौँला, श्रमबाट गर्नुपर्ने कामहरूमा तपाईँहरू लाग्नुहोस्, श्रमबाट गरौँला। यहाँहरूलाई चाहिएको हामीसँग नगरपालिकामा भएको इक्विपमेन्टहरू जो चाहिँ डोजरहरू, टिप्परहरू अथवा यहाँ काममा प्रयोग गर्नुपर्ने कुराहरू यी हामीले तपाईँहरूले भन्नुभएको बेलामा हामीले उपलब्ध गराएका छौँ। तपाईँहरूले भन्नुभएको आवश्यकता पर्ने यति बजेट दिए हुन्थ्यो भनेर यहाँहरूले संरक्षणको लागि जुन खालको भन्नुभएको छ त्यो पनि हामीले उपलब्ध गराएका छौँ। त्यति मात्र नभइकन यो क्षेत्रको परिसरको यसलाई चाहिँ कम्पाउन्डिङ कुराहरू अलिक बढी तपाईँहरूले चाहिँ हरेक व्यक्ति व्यक्तिबाट उठिरहेको कुरा छ, यसलाई पनि आगामी वर्षमा यसलाई तपाईँ हामी सबै मिलेर पुरा गर्नेछौँ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। साथै म सबैलाई आज यस धार्मिक चाहिँ घर नजिकै हाम्रो आँगनीमा रहेको यस कर्सामा रहेको यस धार्मिक स्थललाई यसै बिग्रेर बसेको विभिन्न चाहिँ काम नलाग्ने प्रजातिका झारहरू उम्रेर बसेको यो स्थानलाई एउटा पवित्र तीर्थस्थलको रूपमा चाहिँ जुन विकास गर्न लाग्नु भएको छ, हामी सबै मिलेर यसलाई अझ बढी राम्रो बनाउनेछौँ। आगामी वर्षहरूमा यसको पूर्णता हुने गरी नै कार्यान्वयनलाई योजना बनाएर अगाडि बढ्नुहोस्। तपाईँको साथमा कालिका नगरपालिका छ भन्ने शुभकामनाका साथ आउँदा दिनहरूमा पूर्ण रूपमा सहयोग र साथ रहेको कुरा व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार, जय शिव भोले बाबा।